नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले गणतन्त्रमाथि खतरा बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको सातौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले जनताले उखेलेर फ्याँकिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेको र त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिएकाले समाजवादको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति र विसङ्गतिहरूसँग जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
पत्र दिएका छौँ, प्रदेश सरकारहरूको हातमा पनि पुर्याएका छौँ, जिल्ला जिल्लामा पनि पुर्याइरहेका छौँ, पालिका पालिकामा पनि लगिरहेका छौँ। यो सबै सन्दर्भमा त्यहाँका जनताका मागहरू के छन्, समस्याहरू के छन्, त्यसलाई उजागर गर्ने काममा पनि हाम्रो पार्टीका नेता कार्यकर्ताहरू जुट्नु पनि भएको छ। हामीले मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान चलाएका थियौँ। त्यो समाजवादी जागरण अभियान चलाउने सिलसिलामा जनता हजार लाखौँ जनताको बिचमा हामी पुग्न सफल पनि भएका थियौँ। अहिले पनि अहिलेको लोकतान्त्रिक गणतन्त्रमाथि खतरा चुनौतीहरू आएको छ।